सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे।
दर्शकवृन्द, सन्दीप लामिछानेको न्यायको लागि यति बेला डक्टर निकोलस भुसाल लगायतको टिम आन्दोलनमा उत्रेको छ, देख्न सक्नुहुन्छ।
घेरामा
निकोलस सर, अब कता जाने हो हामी?
अब हामी यहाँ जान दिइरहेको छैनन् उच्च अदालतमा, हाम्रो केही साथीहरू त्यहाँ धरना दिन जानुभएको छ। अब हामी यसो माइतीघर जाँदैछौँ, माइतीघर गएर अर्को टोली जम्मा भएको छ।
अहिले शान्तिपूर्णै आन्दोलन हुन्छ होइन?
आजसम्म शान्तिपूर्ण, आज यति भने यिनीहरूले न्याय दिएनन् भने भोलिदेखि अशान्तिपूर्ण होइन, भोलिदेखि अशान्ति, पुरै अशान्ति हुन्छ यहाँ।
विद्रोह हुन्छ भोलिबाट।
अब एउटा केटी र केटा होटेलमा जान्छन्, 18 वर्ष कटिसकेको होइन, शारीरिक सम्बन्ध राख्छन्, त्यो बलात्कार हुन्छ। बलात्कार भने के हो, अपराध भने के हो, हामीलाई पनि थाहा छ नि त, हामीलाई पनि जाने बुझेछ।
नेपालको कानुनले मान्छ त।
मान्दैन नेपाल कानुन पढेर आउनु है त, होइन। मुलुकी ऐन
वकालत गर्ने
यो कानुनलाई
1964
अधिवक्तालाई भन्नुहोस्, नेपालको कानुन पढ्न यसो त्यसो हो भने
परिमार्जन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
हो।
यदि तपाईँ सही हुनुहुन्छ भने अधिवक्तालाई भन्नु, हामीलाई
मैले त भनिरहेकै छु नि अधिवक्तालाई, यदि बलात्कार भन्नका लागि 5वटा कुरा हुनुपर्छ। एउटा जबरजस्ती करणी गरेको हुनुपर्छ, कि त ड्रगको इन्फ्लुएन्समा गरे होइन नि त, होइन, ड्रग खुवाएर सन्दीपले ल्याएको होइन नि त, होइन, डर देखाएर ल्याएको होइन नि त, के प्रलोभन देखाएर ल्याएको होइन नि त, ल्याएको होइन, होइन, प्रलोभन के प्रलोभन देखाएर ल्यायो होइन, के त्यो हुनु पर्यो नि त।
प्रलोभन नै भनिएको छ।
अर्को भनेको उमेरको कुरा गर्नु त 18 वर्ष कटिसकेको केटी हो, तर 18 वर्ष आफैमा गलत छ, 16 वर्ष हुनुपर्छ। हाम्रो युवा सरकारको कानुनमा 16 वर्ष छ, हाम्रो छुट्टै कानुन छ, छुट्टै नीति छ, छुट्टै नियम छ। हामी यो देशमा हरेक गाउँमा ल्याएर र एउटा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउँदैछौँ। 7वटै प्रदेशमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार दिँदैछौँ। अहिले भ्रष्टाचारीहरू कारबाही आफै सुरु गरेका छौँ। एक दिन एक दिन भ्रष्टाचारी कारबाही अभियान छ। हामीले नेपालबाट आउने उत्पादनहरू इन्डियाको नाकामा बसेर हामी बन्द गर्दैछौँ। नेपालको हरेक गाउँको हामीले सोह्रका बगैँचा जसरी डिजाइन गरेर गाँजा खेतीको लाइसेन्स दिँदैछौँ, लोकल रक्सीको लाइसेन्स दिँदैछौँ, साल काट्ने लाइसेन्स दिँदैछौँ। बिस्तारै बिस्तारै अहिले हामीले कृषि सेना, निर्माण सेना, औद्योगिक सेना, डिजिटल सेना लगायतका सेनाहरू बनाएर यो देशलाई 3 वर्षमा ऋण तिर्ने, बेरोजगारीको समस्या अन्त्य गर्ने, 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय सबै निःशुल्क गर्ने, 9 वर्षमा संसारको धनी देश बनाउने, विश्व शान्ति सङ्गठन, एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अफ्रिकन शान्ति सङ्गठन यही बनाएर जुन संसारभरिका राष्ट्रपतिलाई हरेक वर्ष नेपालमा बोलाएर यही ठाउँबाट संसारभरि शान्ति फैलाउने, संसारभरि सत्य फैलाउने, चेतना फैलाउने, प्रत्येक जिल्लामा एउटा medical college, engineering college, IT college, Sanskrit college खोलेर
तपाईँको यो सक्रियता यति
नेपाललाई ज्ञानभूमि, शान्तिभूमि, सत्यभूमिको रूपमा विकास गर्ने, यो सर्वोच्च अदालतमा आगो लाएर गोर्खामा एउटा महायज्ञ गरेर विश्वकै सबभन्दा ठुलो सर्वोच्च अदालत बनाउँदैछौँ। हामीले एउटा यो ब्याङ्कहरू सबै हामीलाई चाहिँदैन, यो ब्याङ्कहरूले गरिबको पैसा चुस्ने र धनीलाई दिने जुन प्रपञ्च गरेको छ, यो ब्याङ्कहरूलाई लगेटेर हामीले गुठी परम्परा पुनर्स्थापित गर्दैछौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबैलाई फ्री गर्दैछौँ। वैदिक साम्यवाद, प्रत्यक्ष कार्यकारी व्यवस्था गर्दैछौँ, सङ्घीयता खारेज गर्दैछौँ। यो देशमा गाँजा वैधानिक गर्दैछौँ, लोकल रक्सी वैधानिक गर्दैछौँ। यो देशमा 7वटा रङ्गशाला बनाउँदैछौँ। सकेसम्म छिटो अन्तर्राष्ट्रिय
डाक्टर साहब, यो कुरा दोहोरी हो, हामीले प्रश्न गर्छौँ है त तपाईँलाई।
डाक्टर साहब, यो जुन किसिमले तपाईँले बैङ्कको फेरि नाम लिनुभयो, अहिले चाहिँ के देखिएको छ भन्दाखेरि चाहिँ दुर्गा प्रसाई पनि तपाईँसँग चाहिँ अलिकति नजिक निकटतम भइसके पश्चात रासोपालाई खेद्ने र बैङ्कलाई खेद्ने भएको हो, त्यस्तो दुर्गा प्रसाईको असर हो यो?
पहिल्यैदेखि हो। होइन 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 दुर्गा प्रसाद होइन होइन, गलत बुझाइ भन्दा पनि मैले पनि म एउटा ब्याङ्कको डक्टर भएको मान्छे है त, होइन होइन ब्याङ्कको भन्दा ब्याङ्कको होइन, म डक्टर भएको मान्छे ब्याङ्कमा जाँदाखेरि मलाई धरी लोन दिँदैन यिनीहरूले, होइन।
ब्याङ्कको पनि डक्टर,
म जस्तो भन्नु एउटा सामान्य युवाहरूले कृषि गर्छु लोन दिन्छ, दिँदैन है। एउटा व्यापार गर्छु लोन दिन्छ, दिँदैन। गाडी किनेर घर किन्न मात्र लोन दिन्छ। गरिबको पैसा यति चुसेको छ धनीहरूले। अझै यो नेपालको ब्याङ्क पनि यो वर्ल्ड ब्याङ्कबाट, एसियन ब्याङ्कबाट यिनीहरूले चाहिँ 99% पैसा अहिले 1% मान्छेसँग चाहिँ के हो सही भइरहेछ? छैन नि त, होइन। नेपालीको पैसा जति चुसेर विदेशीहरूले, इन्डियनहरूले, माडीहरूले लैरहेछन्, सही भइरहेछ? भएको छैन नि त। यिनीहरूले गरिब किसानलाई कतिलाई लोन दिए, दिएनन् नि त। उद्यमीहरूलाई लोन दिए, दिएनन् नि त। त्यो सबै कारणले गर्दाखेरि चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो राजस्व, देवस्व, गुठी परम्परा हामीले अपनाउनुपर्छ, होइन। हामीले त्यहाँ जम्मा गर्नुपर्छ, धनीलाई दिनुपर्छ, गरिबलाई दिनुपर्छ। वैदिक साम्यवाद, हाम्रोमा कसैको सम्पत्ति हुँदैन, होइन, सबै सरकारको हुन्छ, जसले गर्छ त्यसले सम्पत्ति पाउँछ। बाउको सम्पत्ति छोरामा आउँदैन हाम्रो सरकारमा, है। सबै बराबर हो। शिक्षा फ्री, स्वास्थ्य फ्री, न्याय फ्री, सुरक्षा फ्री, हामीले यातायात सब फ्री दिन्छौँ, हो कि होइन? हो, हामी यो सबै कुराहरू गर्दैछौँ, त्यो भएको हुनाले हो।
लामो समय अगाडिबाट सन्दीप लामिछानेको मुद्दा।
ल ल, अब यतापट्टि फेरि।